वर्षभरिका गरेका क्रियाकलाप कामहरू जो अहिले समीक्षाको माध्यमबाट सबैजनालाई एक ठाउँमा भेला गरेर यो पुस्तकलाई चाहिँ एकदमै यो समीक्षाको माध्यमबाट गरेको कामहरूलाई प्रकाशन गर्नुभयो। सबभन्दा पहिला उहाँको जुन पुस्तिका छ त्यसमा एकदमै सबै कुराहरू समेटेर राखेको छ, त्यसको लागि उहाँलाई हामी सराहनीय नै भन्छौँ। र कुराहरू धेरै उठ्यो, न्यायिक समितिले गरेको काम के हो भनेर त्यो कुराहरू पनि न्यायिक समितिले गर्ने काम कर्तव्य अधिकार र प्रहरीले गरेको काम कर्तव्य अधिकार र हाम्रा मानव अधिकार कर्मीहरूले गरेको, पत्रकारहरूले आफ्नो आफ्नो जिम्मेवारी छ सबैको। म के भन्न चाहन्छु भने हाम्रो न्यायिक समितिले तीनवटा कुरालाई मध्यनजर गरेर काम गरिरहेको छ। सबभन्दा पहिला त हाम्रो क्षेत्र अधिकारको कुरा हुन्छ, त्यसपछि हक दैयाको कुरा हुन्छ, त्यसपछि हक म्यादको कुरा हुन्छ। क्षेत्र अधिकार भनेको हाम्रो नगरपालिका 1 देखि 24 वार्डमा भएका गतिविधि र समस्या, मुद्दा र विवादहरूको चाहिँ र हाम्रो न्यायिक समितिले कुन मुद्दालाई लिने कुन मुद्दालाई नलिने भनेर त्यो कुरामा पनि हाम्रो न्यायिक समितिले काम गरिरहेको छ। हक म्याद भनेको हामी 3 महिनाभित्र चाहिँ जुनसुकै विवादलाई पनि 3 महिनाभित्र चाहिँ हामीलाई अन्त गर्नै पर्छ, त्यहाँ समस्यालाई समाधान गर्नै पर्छ, 90 दिन उसको म्याद हुन्छ। र त्यसको पनि त्यो हकदैया भनेको वास्तविक हाम्रो कहिलेकाहीँ हाम्रो हकभन्दा पनि बाहिरको मान्छेहरू आइदिन्छ। अब हाम्रो यहाँ नगरपालिकाभन्दा पनि बाहिरको अर्को पालिकाको मान्छेहरू पनि न्यायिक समितिमा नबुझेर पनि आइदिन्छ। त्यसको पनि हामी सल्लाह सुझाव दिएर चाहिँ हामीले उहाँलाई आफ्नो क्षेत्रमा चाहिँ पठाउने काम र त्यस्तो यही एरियामा छ भने उहाँलाई पनि हामी मेलमिलापको माध्यमबाट उहाँलाई हामीहरूले न्यायिक समितिको तर्फबाट हामीले काम चाहिँ गरिरहेको छौँ। र अहिले न्यायिक समितिले हेर्ने मुद्दाहरू, विवादहरू चाहिँ विशेष गरेर देवानी अन्तर्गतका मुद्दाहरू चाहिँ हेर्ने काम गरिरहेछ। जस्तै अब नाला, कुलो, सानोतिनो विवादहरू, अब जग्गाका विवाद, सात सिमाना, यो कामहरू चाहिँ न्यायिक समितिले गर्नु। र कहिलेकाहीँ के हुन्छ भने अङ्गभङ्ग भएको मुद्दाहरू पनि आइदिन्छ, अब बलात्कारको घटनाहरू पनि अब त्यसरी चाहिँ हामीले न्यायिक समितिबाट चाहिँ बहुविवाह, बालविवाह, बलात्कार र यो यौनजन्य हिंसाहरू जस्तै अब यो अङ्गभङ्ग गरेको विवादहरूलाई हामी आफैले चाहिँ के अरे प्रहरीसम्म, निकायसम्म चाहिँ पुगाउने काम चाहिँ हामीले गरिरहेको छौँ अहिलेसम्म। र अहिले पनि हाम्रो के अरे न्यायिक समितिमा 14 नम्बरको एउटा महिला चाहिँ एकदमै राम्रो कुरा उठाउनु भएको थियो। दाइजो यतातिर दाइजो छ, दाइजोको कारणले गर्दा महिला अहिले पीडित छ, धेरै पीडित छ। ऊ न्यायिक समितिमा आउँछ, उसको मुद्दा अदालतमा चलिरहेछ, श्रीमानले डिभोर्सको मुद्दा हालिसकेको छ, बिचरा त रोडमा चिच्याई कराई, उसको कोही सहारा छैन। उसलाई अस्ति पनि मैले भने अब यो अदालतले हेर्ने मुद्दा चाहिँ वास्तविक न्यायिक समितिले कसरी उसलाई क्यास गर्छ, गर्न सक्दैन। त्यो कारणले गर्दा हामीले सल्लाह सुझाव चाहिँ दिएको छौँ कि जब जति बेला उसको पुनरावेदन हुन्छ, उसले केटाले पुनरावेदन गरिसकेको छ, जति बेला पुनरावेदन हुन्छ त्यति बेला चाहिँ यो महिलालाई लगेर त्यही उभाइदिने कि वास्तविक यस्तो यस्तो घटनाहरू गरेको छ। अहिले त्यसलाई न बस्न ठाउँ छ न खान ठाउँ छ, ऊ एकदमै रोडमा, उसको बाउआमाले पनि मेरो छोरी मर्यो भनेर त्यसरी उसलाई अवहेलना गरेको छ, जहाँ त जहाँ जान्छ जा, उसलाई कोही अहिले सहारा भएको छैन। त्यो महिलालाई मैले अस्ति के गरेको छु भने कुन माध्यमबाट पठाउने उसलाई, ओसिएमसी भन्ने एउटा संस्था छ, त्यो ओसिएमसीमा पनि समग्र जनउत्थान केन्द्रलाई मैले उसले गरेर उहाँ पठाइदिएँ र उहाँबाट चाहिँ तपाईँहरूले कम्तीमा ओसिएमसीमा पठाइदिनु, उसलाई बेसहारा महिलाहरू छ भनेर। त्यसरी हामीले सल्लाह सुझाव चाहिँ त्यस्ता पीडितहरूलाई चाहिँ हामी न्यायिक समितिले गर्ने कामहरू गरिरहेको छ र त्यो त्यस्ता विवादहरू, त्यस्ता समस्याहरूमा परेका महिलाहरूलाई चाहिँ हामीले बाटो देखाउने काम पनि गरिरहेको छौँ। र आज मलाई के लाग्छ भने अब आज पनि म यहाँ छु, एकजना महिलालाई के घरेलु हिंसामा परेका महिला सासूले टाउको फुटाइदिएको छ, त्यो महिला अब अहिले उसले न्याय पाउने अवस्थाहरू छैन। अब त्यसलाई मैले अस्ति नै भने कि तपाईँ एकचोटि थाना गएर घाउ केस फारमहरू गराउनु, त्यसपछि चाहिँ छलफल भएपछि त्यसमा चाहिँ हामी बोलाउने गर्ने भनेर भनिरहेको छ। ऊ पनि आज आएर सधैँ त्यो अब न्यायिक समितिको सदस्य भइसकेपछि उसले जति बेला पनि जनताहरू घरमा जान्छ कि मलाई यस्तो समस्या भयो, उसलाई चाहिँ हामी बाटो देखाउने काम चाहिँ हामी गरिरहेको छौँ। र आफ्नो तर्फबाट, न्यायिक समितिको तर्फबाट मैले सक्दो प्रयास चाहिँ महिलाहरू जति पनि अब लैङ्गिक हिंसामा परेका महिला मात्रै होइन, पुरुषहरू पनि समस्यामा परेको हुन्छ। हामी पुरुषहरूलाई पनि तिनीहरूलाई पनि बाटो देखाउने काम चाहिँ गरिरहेको छौँ। र धेरै जति हामीले पहिलाको न्यायिक समितिमा भएको मुद्दाहरू 200 मुद्दाहरू जब म यो न्यायिक समिति 79को न्यायिक समितिमा आइसकेपछि 74को न्यायिक समितिमा भएको जो विवादहरू थन्केर राखेको थियो, 200 जति फाइल थियो, त्यो 200 फाइललाई हामी वास्तविक यो चाहिँ थन्काएर राख्नु हुँदैन, यसलाई चाहिँ छिटो छरिदो काम चाहिँ गर्नुपर्छ। यसलाई चाहिँ छिटो मुद्दाहरूलाई सल्टाएर मुद्दालाई चाहिँ थन्काएर राख्यो भने झन् बढ्दै जान्छ भनेर अहिले हामीहरू न्यायिक समितिको टिममा कम्तीमा त यस्ता मुद्दा आइसकेपछि हामीले सल्लाह सुझाव चाहिँ दिइरहेको छौँ कि कम्तीमा 3 महिनाभित्र जुनसुकै विवाद भए पनि 3 महिनाभित्रमा चाहिँ उसलाई मुद्दालाई चाहिँ टुङ्गो लगाउनुपर्छ। अगर मिल्ने मुद्दा छैन भने त्यसलाई 3 महिनाभित्र कि छैन भने त्यसलाई ट्रान्सफर चाहिँ अदालततिर गर्ने चाहिँ कुराहरू हामीले गरिरहेको छौँ। र एकदमै धन्यवाद दिन चाहन्छु म। अब धेरै कुराहरू छ, घटनाको कुरा गऱ्यो भने दिनभरि घटनाको कुरा गरेपछि सकिँदैन, यति घटना व्यापक छ घटनाहरू। र म धन्यवाद दिन चाहन्छु इन्सेकलाई, कम्तीमा वर्षभरिको समीक्षा गरेर चाहिँ कम्तीमा उसले विवाद यो यति जुन छ नि फाइलमा यो परिवारबाट भएको यति हत्या, महिलालाई आत्महत्या र समाजबाट भएका हत्या, गाउँ निकाला, नाकाबन्दी, हामी सबै यो समस्याबाट भुक्तभोगी व्यक्तिहरू हौँ। त्यो कारणले गर्दाखेरि वास्तविक समाजमा भएका विवादहरू, समस्याहरू कसरी समाधान हुन्छ त? र एउटा कुरा अर्को मलाई के मनमा लागेको छ, यो लागु दुर्व्यसनले गर्दाखेरि अहिले दैनिक रूपमा मान्छे एक्सिडेन्ट भएर मृत्यु भएको अवस्थाहरू छ। एक्सिडेन्ट जब यो लागु औषधको जबसम्म यो न्यूनीकरण हुँदैन भने तबसम्म यो मानवको जुन हत्या, हिंसा, घटना परिघटना घटिरहेको छ त्यो चाहिँ कसरी न्यूनीकरण हुन्छ त? यो लागु औषधको कारणले गर्दा धेरै ज्यान, पहिला जङ्गलमा गएर बाघ खान्थ्यो भनेर डर लाग्छ भने अहिले जिउँदै बाघ खाइरहेछ रोडमा। त्यो समस्याहरू कसरी समाधान हुन्छ, त्यो प्रति पनि हामीले अलिकता महत्त्वपूर्ण भूमिकाहरू सबै सङ्घ संस्थाले, प्रहरी निकायले, न्यायिक समिति र लगायत यो मानवाधिकारका संस्थाहरू र विभिन्न संस्थाहरू समन्वय र सहकारी गरेर गयो भने अवश्य हाम्रो यो समस्या समाधान हुन सक्छ। अब छुट्टा छुट्टै गरेपछि अलिकता गाह्रो हुन्छ। अब इन्सेकले गरेको कामहरू, अब अरूले संस्थाहरूले पनि गरेको कामहरू हाम्रो एकचोटि वर्षभरिमा पनि समन्वय र सहकार्य भएर काम गरेपछि हाम्रो यो समस्या समाधान हुन सक्छ जस्तो लाग्छ मलाई। अब छुट्टा छुट्टै गरेपछि अलि अप्ठ्यारो त लाग्छ नै, त्यो कारणले गर्दा अब अहिले यो घटना परिघटना छ, दाइजोको कारण महिला मारिएको छ, बहुविवाहको कारण महिला मारिएको छ, धेरै घटनाहरू सबभन्दा पहिला यो महिलामाथि नै हुने जुन हिंसाहरू छ त्यो चाहिँ एकदमै बढ्दै गएको छ। पहिला चाहिँ घटना लुकेर बसेको थियो भने अहिले घटनाहरू व्यापक रूपमा अगाडि आएको कुराहरू छ। यो बोक्सीको आरोप लगाएर पनि मान्छेहरूको गाउँमा चाहिँ एकदमै समाजमा चाहिँ विकृतिहरू फैलिएको अवस्था छ। त्यसलाई पनि प्रहरी निकायले पनि आफ्नो तरिकाबाट पनि यो मुद्दाहरूलाई पनि अलिकता गहन रूपले चाहिँ हेरिदियो भने समस्यालाई समाधान हुन्छ। मेरो न्यायिक समितिमा त्यो मुद्दा आएपछि मैले वास्तविक हो त ट्रान्सफर गरिदिन्छु प्रहरीमा। प्रहरीमा पनि तपाईँहरूको यो सानोतिनो विवाद गएपछि हाम्रो न्यायिक समितितिर, वडातिर तपाईँहरूले पनि पठाइदिनुहोस्, हामी गरिरहेको छौँ त्यो समस्याहरू। अब सानोतिनो विवादलाई पनि प्रहरीले लिइदिने, सानोतिनो विवाद छ भने वार्डमा पठाइदिनुहोस्, न्यायिक समितिमा पठाइदिनुहोस्। र यो जति पनि यो फौजदारी अभियोगको मुद्दाहरू छ त्यो मुद्दाहरूले प्रहरी निकायबाट चाहिँ हेर्ने चाहिँ यो मुद्दाहरूलाई चाहिँ हेर्नुपर्छ प्रहरीले।